ल, आज डाइनोसरहरूको संसारबारे अलिक गहिरिएर कुरा गरौँ है त।
एकदमै। हामीसँग एउटा सामग्री छ जसले उनीहरूको कथालाई निकै सरल भाषामा बताउँछ।
हो, उनीहरूको सुरुवातदेखि अन्त्यसम्म अनि अहिलेको समयसँगको सम्बन्ध पनि।
बिल्कुल। हाम्रो लक्ष्य चाहिँ यही जानकारीको आधारमा डाइनोसर युगका मुख्य कुराहरू निकाल्ने हो।
त्यसो भए सुरु गरौँ। यो कहिलेको कुरा हो? पृथ्वी कस्तो थियो त्यति बेला?
यो त निकै पुरानो कुरा हो, करिब 23 करोड वर्ष पहिले। मान्छे त कता हो कता।
धेरै पहिले।
हो, पृथ्वीमा जीवन एकदमै फरक थियो। विशाल अनौठा जीवहरू थिए।
डाइनोसरहरू, होइन त?
हो, डाइनोसरहरू जमिनमा, आकाशमा, कति त पानीमा पनि बस्थे रे।
तर सबै डाइनोसर एउटै किसिमका त थिएनन् होला नि?
थिएनन्। यो सामग्रीले पनि त्यही भन्छ। एकदमै धेरै विविधता थियो।
कस्तो खालको विविधता नि, जस्तै?
जस्तै कोही शाकाहारी थिए, एकदम ठूला अग्लो घाँटी भएका, के रे ब्राकियोसोरस जस्ता।
ए, अग्ला रुखका पात खानलाई।
हो, सायद त्यस्तै। अनि अर्कोतिर डरलाग्दा मांसाहारी पनि थिए।
टिरेक्स जस्तो?
हो नि, टिरेक्स त एकदमै शक्तिशाली शिकारी थियो भनिन्छ। अरू जनावरहरूलाई शिकार गर्थ्यो।
कस्तो अचम्म! यस्ता विशाल जीवहरू त एक्कासी आएनन् होला। कसरी विकसित भएछन् त?
खै, यो सामग्री अनुसार त तिनीहरू एक्काइसी देखिएका होइनन्। साना अलि सामान्य खालका सरीसृप जस्ता जीवहरूबाट लाखौं वर्ष लगाएर बिस्तारै विकसित भएका हुन्।
लाखौं वर्ष?
हो, लाखौं वर्ष। त्यति बेलाको पृथ्वीको हावापानी, वातावरणै सायद फरक थियो।
उनीहरूको लागि अलि अनुकूल थियो होला।
उनीहरूको विकास र यत्रो विशाल हुनलाई सायद त्यसले मद्दत गर्यो होला।
अनि करोडौं वर्षसम्म पृथ्वीमा राज गरेपछि कसरी हराए त यिनीहरू? यो त ठूलो रहस्य जस्तो लाग्छ।
हो, यो एकदमै नाटकीय अन्त्य थियो। करिब 6.5 करोड वर्ष पहिले एउटा ठूलो घटना भयो।
के भयो त्यस्तो?
यो स्रोतले चाहिँ भन्छ, एउटा विशाल चट्टान, मतलब उल्कापिण्ड, आकाशबाट आएर पृथ्वीमा ठोकियो।
ए, उल्कापिण्ड। त्यो त निकै विनाशकारी भयो होला है?
भयानक। त्यो टक्करले ठूलो विस्फोट गरायो, जताततै आगो लाग्यो।
अनि त्यसपछि?
त्यसपछि त वायुमण्डल धुलो र धुवाले ढाकियो। महिनौसम्म घाम लागेन।
घामै नलागेपछि त।
हो नि, बोट बिरुवा सबै मरे।
अनि घाँस खाने डाइनोसोर भोकै परे।
तिनीहरू भोकै परे, अलि तिनीहरूलाई खाने मांसाहारी डाइनोसर पनि खान नपाएर।
मतलब पुरै इकोसिस्टम नै ध्वस्त भयो।
हो, पुरै खाद्य श्रृङ्खला नै भत्कियो। अनि मौसम पनि एकदमै चिसो भयो।
अनि त्यही भएर धेरैजसो डाइनोसरहरू बाँच्न सकेनन्।
त्यही कठोर अवस्थामा उनीहरूले अनुकूलन गर्न सकेनन् र विलुप्त भए धेरैजसो।
कस्तो दुःखद अन्त्य।
दुःखद त हो, तर पृथ्वीको जीवन चक्रमा यस्तो घटनाले नयाँ जीवको लागि बाटो पनि खोल्छ।
तर यहाँ एउटा चाखलाग्दो कुरा पनि छ यो सामग्रीमा। डाइनोसरहरू पुरै हराएनन् रे। यो चाहिँ कसरी?
हो, यो कुरा एकदमै रोचक छ। वैज्ञानिकहरू के मान्छन् भने अहिले हामीले देख्ने चराहरू छन् नि।
चराहरू जस्तै भँगेरा, काग।
हो, तिनीहरू वास्तवमा डाइनोसरकै एउटा समूहका सन्तान हुन् रे।
के साँच्चै? कसरी?
विशेष गरी थेरोपोड भन्ने डाइनोसरको समूह, जसमा टिरेक्स पनि पर्थ्यो।
टिरेक्सकै समूहबाट?
हो, त्यही समूहबाटै चराहरू विकसित भएका हुन् भन्ने बलियो प्रमाण छ। उनीहरू त्यो महाविनाशबाट बचेछन्।
ए, अनि समयसँगै उड्न सक्ने साना भए?
हो, समयसँगै उनीहरूमा प्वाख आयो, शरीर सानो भयो, उड्न सक्ने भए, मतलब उनीहरूले नयाँ रूप लिए।
गजब। त्यसो भए हामीले घरछेउमा देख्ने चराहरू डाइनोसरका नातेदार पो रहेछन् त?
एक हिसाबले भन्दा हो। यो स्रोतले यही सम्बन्ध देखाउन खोजेको छ। डाइनोसर पुरै लोप भएनन्, उनीहरूको एउटा हाँगाले निरन्तरता पायो।
ए ल, त्यसो भए यो सबै कुराकानीको सार के निस्क्यो त? डाइनोसरको कथाले के देखाउँछ?
यसले मुख्यतः के देखाउँछ भने डाइनोसरहरू कुनै बेला पृथ्वीका सबैभन्दा शक्तिशाली जीव थिए। उनीहरूको उदय भयो, करोडौं वर्ष राज गरे अनि नाटकीय रूपमा अन्त्य पनि भयो। तर
तर जीवन रोकिएन।
हो, जीवनले अर्को बाटो लियो। उनीहरूकै वंश चराहरूको रूपमा आज पनि हामीसँगै छ।
यो त पृथ्वीमा जीवन कति लचिलो छ भन्ने कुराको प्रमाण भयो, होइन त?
बिल्कुल। जीवनले कसरी कठिन भन्दा कठिन परिस्थितिमा पनि अनुकूलन गर्छ र बाटो पहिल्याउँछ भन्ने यो एउटा शक्तिशाली उदाहरण हो।
साँच्चै मननयोग्य कुरा छ।
हो।
र श्रोताहरूले पनि यसबारे सोच्न सक्नुहुन्छ। डाइनोसोर र चराबीचको यो लामो यात्राले जीवनको निरन्तर परिवर्तन र अस्तित्वको लडाईँबारे के संकेत गर्छ होला?
एउटा युगको अन्त्यले अर्कोको सुरुवात कसरी गर्छ भन्ने कुरा।
हो, र यसले हाम्रो पृथ्वीको भविष्यबारे पनि केही सोच्न लगाउँछ कि?